अहिले जो आर्थिक दबावमा हामी छौँ, त्यो आर्थिक दबावको अन्त्य हुने र आर्थिक विकासले नयाँ गति लिने, नयाँ लय पक्रिने विश्वाससहित म आज यो केबल कार उद्घाटन गर्दैछु। चन्द्रजी, तपाईँलाई विशेष धन्यवाद छ। तपाईँले अप्ठ्यारो परिस्थितिमा नै अलिकति जोखिम उठाएर विकास परियोजनाहरूलाई अगाडि बढाउने आँट गर्नुभएको छ। त्यति बेला पनि र अहिले पनि तपाईँले नै भन्नुभयो, यो मात्रै होइन, केही दिनपछि, केही हप्तापछि अर्को पनि केबल कार हुन्छ र मसँग उहाँले कुरा गर्दा सातै प्रदेशमा एउटा एउटा पर्यटकीय स्थलको रूपमा केबल कार परियोजना अगाडि बढाउने उहाँको योजना छ र योजना मात्रै होइन, त्यो अगाडि बढी पनि राखेका छौँ। पूर्वमा पाथिभरादेखि पश्चिममा सुदूरपश्चिमसम्म सबै प्रदेशमा यी परियोजनाहरूले पक्कै पनि हाम्रो पर्यटन प्रवर्धनमा त योगदान गर्छ नै, त्यसले समग्र आर्थिक विकासलाई गति दिने कुरामा पनि राम्रो योगदान गर्छ। यो अहिले हामी जहाँ छौँ मौलाकाली, यो एउटा धार्मिक, सांस्कृतिक र ऐतिहासिक स्थल हो भन्ने हामी सबैलाई थाहा छ। र यो फेरि देवघाटसँग जोडिएको उतापट्टि नारायणी, चितवनसँग र तीनटा जिल्लाको सङ्गमको रूपमा पनि भएको हुनाले यसको असर, यसको प्रभाव र यसको योगदान सबैतिर फैलिन्छ भन्ने कुरा पनि सजिलै देख्न सकिन्छ।